सुरक्षा निकायका प्रमुखहरूमाथि सांसदले गरेको व्यवहारप्रति गृहमन्त्री गुरुङको असन्तुष्टि, सांसदहरूलाई न्यायाधीश नबन्न सुझाव। नेपाली कंग्रेसको देउवा समूहको राष्ट्रिय भेला जारी, सर्वोच्चले पुनरावलोकनको अनुमति दिएपछि नेताहरू उत्साहित, कंग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउन तयार रहेको उपसभापति शर्माको भनाई। नेपाल वायु सेवा निगमको आम्दानी भन्दा सञ्चालन खर्च धेरै, अर्बौं रुपैयाँ भुक्तानी गर्नुपर्ने चुनौतीका बीच निगम नाफामा गएको प्रधानमन्त्री शाहको दावी। भारतको उत्तराखण्ड स्थित निर्माणाधीन सुरुङमा फँसेका 7 जनाको मृत्यु, जापानमा भारी वर्षाका कारण कम्तीमा 8 जनाको ज्यान गयो। र एसीसी प्रिमियर कपको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतमा गएर प्रशिक्षण गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
गृहमन्त्री शोधन गुरुङले संसदीय समितिमा परेका उजुरीका सम्बन्धमा सुरक्षा निकायका प्रमुखहरूमाथि सांसदले गरेको व्यवहारलाई गृह मन्त्रालयले गम्भीर रूपमा लिएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा गृहमन्त्री गुरुङले सांसदहरूलाई न्यायाधीश नबन्न सुझाव दिएका हुन्। उनले सार्वजनिक लेखा समितिमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपीहरूमाथि भएको व्यवहारलाई लिएर आपत्ति जनाएका हुन्। उनले भने,
जसरी हाम्रो सचिवज्यू र प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. एउटा उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन। आरोप हो त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। It is not good अनि we are not happy about it. जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ।
बुधबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की र रासपाका सांसद खगेन्द्र सुनारबीच सवाल जवाब भएपछि यो विषय सतहमा आएको हो। समिति बैठकमा भएको घटना सही नभएको गृहमन्त्री गुरुङको भनाइ छ। सुरक्षा निकायको कामलाई आफूले नजिकबाट नियालिरहेकाले गुरुङले आरोपको भरमा कसैलाई दोषी करार गर्न नहुने तर्क गरेका छन्। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले बैठकमा बोल्दा मर्यादित भाषा प्रयोग गर्न निर्देशन दिएको छ। समिति सभापति समीक्षा बास्कोटाले समितिमा बोलाइएका विभिन्न निकायका महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्ति तथा सांसदहरूलाई भाषा शैलीमा सचेत र संवेदनशील बन्न आग्रह गरेकी हुन्। समिति बैठकमा सत्तापक्ष दलका सांसदहरू अमर्यादित हुन थालेपछि समितिले सो निर्देशन दिएको हो।
नेपाली कंग्रेसको देउवा समूहको भेलामा नेताहरूले कंग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउने बताएका छन्। सुकेधारा स्थित एक पार्टी प्यालेसमा जारी राष्ट्रिय भेलामा नेताहरूले सो धारणा राखेका हुन्। सर्वोच्च अदालतले हालै मात्र कंग्रेसको नेतृत्व र आधिकारिकता विवादमा पुनरावलोकन गर्ने अनुमति दिएपछि देउवा समूह उत्साहित बनेको छ। कंग्रेस इतर पक्षका नेता प्रकाश शरण महतले भेला आयोजना गरेर पार्टी विभाजन गर्न खोजेको नभई कानूनी बाटो अपनाएको बताएका छन्। आज आयोजित भेलामा उनले अब विशेष महाधिवेशनको नेतृत्वलाई मान्ने समय सकिएको बताए।
न्याय हुन्छ भन्ने लागेको छ। त्यसकारण हिजोसम्म हामीले जुन भनिराखेका थियौँ, जे भए नि भयो, तपाईँहरूकै नेतृत्वलाई मान्ने होला भनेको कुरा अब त्यो एक्सपायर भयो। त्यसो हुनाले अब भनेको हाम्रो आदरणीय पार्टी सभापति 14औं अधिवेशनबाट निर्वाचित पार्टी सभापति शेरबहादुर देउवा, जो चाहिँ लेजिटिमेटली वैधानिक रूपमा, व्यवहारिक रूपमा, स्वाभाविक रूपमा, प्राकृतिक रूपमा 15औं महाधिवेशन गर्ने हकदार उहाँ हुनुहुन्थ्यो।
त्यस्तै भेलामा कंग्रेस देउवा पक्षका नेता शशाङ्क कोइरालाले कंग्रेसलाई एकजुट बनाउन भेला आयोजना गरेको बताएका छन्। उनले बीपीले देउबालाई पश्चिमको राजकुमार भनेको प्रसङ्ग निकाल्दै देउबा भाग्यमानी भएको टिप्पणी समेत गरे। उनले भने,
नेपाली कंग्रेस एकजुट भएको खण्डमा नेपाली कंग्रेसलाई कसैले पनि पराजय गर्न सक्दैन। त्यसैले यसको मुख्य उद्देश्य यही हो। शेरबहादुरजी पश्चिमको राजकुमार भनेर बीपी कोइराला भन्नुहुन्छ। हाम्रो सभापति शेरबाजी हो।
जारी राष्ट्रिय भेलामा भोलिदेखि सुरु हुने बन्द सत्रमा विभिन्न विषयको छलफल हुने, नयाँ नीति तथा कार्यक्रम तय हुने नेताहरूले बताएका छन्। भेलामा 5000 नेता कार्यकर्ताहरूको उपस्थिति रहेको इतर समूहले दावी गरेको छ। अहिले पनि भेलामा कंग्रेस इतर समूहका नेताहरूले बोल्ने क्रम जारी रहेको छ। यसैबीच नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पूर्व सभापति शेरबहादुर देउवा पक्षसँग छलफल गरेर समाधान निकाल्न तयार रहेको बताएका छन्। केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै उनले संवादबाट पार्टी एक गराउनु पर्ने बताए। उनले भने,
हामी संवादको लागि सबै कुराको लागि खुला छौँ। यो पार्टी सबैको हो भन्ने कुरालाई चाहिँ त्यो भेलामा सहभागी बन्नुभएका प्रत्येक अग्रजले पनि र आउनुभएका प्रत्येक सदस्यले पनि गहिरो आत्मसात गर्नुहुनेछ भन्ने कुरो म स्मरण गर्न चाहन्छु। त्यो भेलामा सहभागीहरूले शेरबहादुर दाईको जयगान गाने गाउँदै गर्दाखेरि उहाँले सोच्नु हुँदैन कि सानेपाको कार्यालयमा मिटिङ बसिरहेकाहरू चाहिँ उहाँका विरोधी हुन्।
उनले सबैको सहभागिता बनाएर जानेबारे केन्द्रीय कार्य समिति तयार रहेको बताए।
सरकारले निजामती तथा सरकारी कर्मचारीहरूको वैदेशिक भ्रमणमा नयाँ मापदण्ड लागू गरेको छ। वैदेशिक भ्रमणलाई व्यवस्थित र मितव्ययी बनाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले नयाँ व्यवस्था लागू गर्नुका साथै कार्यान्वयनमा समेत कडा नीति अपनाएको हो। प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय, आयोग तथा निकायहरूलाई परिपत्र गर्दै अबदेखि कुनै पनि वैदेशिक भ्रमणका लागि कर्मचारी मनोनयन गर्नुभन्दा अगावै अनिवार्य रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको पूर्व स्वीकृति लिनुपर्ने निर्देशन दिएको छ। साथै वैदेशिक भ्रमणबाट प्राप्त सिकाइलाई सरकारी संयन्त्रभित्रै संस्थागत रूपमा सदुपयोग गराउन पनि सरकारले कडाई गरेको छ। वैदेशिक अध्ययन, भ्रमण, तालिम, बैठक, गोष्ठी, सेमिनार, कार्यशाला वा सम्मेलनमा सहभागी भएर फर्किएका कर्मचारीहरूले आफूले हासिल गरेको ज्ञान, सिप र असल अभ्यास अन्य कर्मचारीहरूमाझ अनिवार्य रूपमा सेयर गर्नुपर्ने नियम बनाइएको छ। नयाँ मापदण्ड अनुसार वैदेशिक भ्रमण सकेर कार्यालयमा हाजिर भएको 5 दिनभित्र सम्बन्धित कर्मचारीले आफू कार्यरत निकायका सहकर्मीहरूबीच सिकाइ तथा अनुभव आदान प्रदान गरिसक्नुपर्नेछ। यो व्यवस्थालाई कडाइका साथ पालना गराउन प्रधानमन्त्री कार्यालयले सबै सरकारी निकायहरूलाई स्पष्ट परिपत्र गर्दै निगरानी बढाएको जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्रीले नेपाल वायु सेवा निगममा आम्दानी वृद्धि र ऋण किस्ता भुक्तानीको दावी गरे पनि प्रारम्भिक वार्षिक हिसाबले निगममा करिब 1 अर्ब रुपैयाँ घाटा देखिएको छ। निगमको आम्दानी अघिल्लो वर्षभन्दा 12.5% बढे पनि खर्च नियन्त्रणमा चुनौती कायम छ। वास्तविक वित्तीय सुधारका लागि आम्दानी वृद्धि, खर्च नियन्त्रण र ऋण ब्याज घटाउने काम एकसाथ अघि बढाउनु पर्ने निगमका अधिकारीहरूको भनाइ छ। कान्तिपुर कर्मी सुरज कुँवरले तयार पारेको सामग्री अबको कान्तिपुर सविस्तारमा।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगममा सुधारका आश लाग्दा सङ्केत देखिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले केही दिनअघि सामाजिक सञ्जालमा 4 महिनामै 6 अर्ब 27 करोड रुपैयाँ आम्दानी, अकुपेन्सी 86% र 1 अर्ब 6 करोड रुपैयाँ ऋणको किस्ता भुक्तानी भएको तथ्य सार्वजनिक गरे। निगमकै प्रारम्भिक वार्षिक हिसाबले भने तस्बिर त्यति उत्साहजनक देखाउँदैन। गत आर्थिक वर्षमा आम्दानी 23 अर्ब 40 करोड हुँदा खर्च करिब 24 अर्ब 40 करोड पुग्ने अनुमान छ। अर्थात् आम्दानी बढे पनि वर्षको अन्त्यमा खर्च आम्दानीभन्दा करिब 1 अर्ब रुपैयाँ बढी हुने देखिएको छ। निगमको अन्तिम लेखा विवरण तयार भइ नसके पनि प्रारम्भिक तथ्याङ्क अनुसार आम्दानी करिब 23 अर्ब 40 करोड रुपैयाँ र खर्च करिब 24 अर्ब 40 करोड रुपैयाँ पुग्ने देखिएको हो। निगमकी संस्थागत निर्देशक तथा प्रवक्ता अर्चना खड्काका अनुसार विभिन्न स्टेसनबाट आयव्ययको विवरण आउन बाँकी रहेकाले अहिलेको तथ्याङ्कलाई अन्तिम मानिहाल्न मिल्दैन। अन्तिम विवरण तयार हुँदा आम्दानी र खर्च दुवै केही बढ्न सक्ने उनले बताइन्। निगमले उपलब्ध गराएका विवरण विश्लेषण गर्दा गत आर्थिक वर्ष 2082-83 को प्रारम्भिक आम्दानी अघिल्लो आर्थिक वर्ष 2081-82 को करिब 20 अर्ब 50 करोड रुपैयाँको तुलनामा 12.5% बढी हो। निगमको आम्दानी बढे पनि खर्च व्यवस्थापन भने अझै चुनौतीपूर्ण रहेको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। निगमले आर्थिक वर्ष 2082-83 को बजेटमा भने 37 अर्ब 84 करोड 85 लाख रुपैयाँ कुल आम्दानी र 37 अर्ब 72 करोड 34 लाख रुपैयाँ खर्च हुने प्रक्षेपण गरेको थियो। बजेटमा करिब 12 करोड 50 लाख रुपैयाँ बचत हुने अनुमान थियो, तर प्रारम्भिक वास्तविक आम्दानी बजेटमा गरिएको प्रक्षेपणभन्दा निकै कम देखिएको छ। निगमको आम्दानीको महत्त्वपूर्ण स्रोतका रूपमा रहेको ग्राउन्ड ह्यान्डलिङबाट गत आर्थिक वर्षमा करिब 5 अर्ब 71 करोड रुपैयाँ आम्दानी भएको प्रारम्भिक विवरण छ। अघिल्लो आर्थिक वर्षमा यस्तो आम्दानी करिब 5 अर्ब 4 करोड रुपैयाँ थियो। खड्काका अनुसार केही समय अन्तर्राष्ट्रिय द्वन्द्वका कारण उडान सङ्ख्या घटे पनि त्यसको प्रभाव लामो समय रहेन। नेपालमा नयाँ अन्तर्राष्ट्रिय एयरलाइन्स थपिँदै गएपछि ग्राउन्ड ह्यान्डलिङबाट हुने आम्दानी बढेको खड्काले जानकारी दिइन्। हाल नेपालमा करिब 30वटा अन्तर्राष्ट्रिय एयरलाइन्स सञ्चालनमा छन्। निगमले एयर इन्डिया बाहेक प्राय अन्तर्राष्ट्रिय एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको सेवा प्रदान गर्दै आएको छ। निगमको बजेटमा पनि ग्राउन्ड ह्यान्डलिङबाट 7 अर्ब 91 करोड 50 लाख रुपैयाँ आम्दानी हुने लक्ष्य राखिएको थियो। प्रारम्भिक वास्तविक आम्दानी भने सो लक्ष्यभन्दा कम देखिएको छ।
निगमको पछिल्लो वित्तीय अवस्थाले आम्दानी विस्तार भए पनि त्यसको अनुपातमा खर्च नियन्त्रण गर्न नसकिएको देखाउँछ। विगतमा पनि निगमले आम्दानी बढाउँदै लगे पनि ऋणको सावा, ब्याज, जहाज मर्मत तथा सञ्चालन खर्चले वित्तीय दबाव कायम राखेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार निगमको कुल आम्दानी आर्थिक वर्ष 2077-78मा 9 अर्ब 46 करोड रुपियाँबाट बढेर 2079-80मा 24 अर्ब 21 करोड रुपियाँ पुगेको थियो। तर पछिल्ला वर्षमा पनि निगमले निरन्तर नोक्सानी बेहोर्दै आएको छ। आर्थिक वर्ष 2080-81मा समेत निगमको नोक्सानी करिब 1 अर्ब 50 करोड 75 लाख रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। आम्दानीमा सुधार भए पनि निगमको सबैभन्दा ठूलो चुनौती ऋण दायित्व बनेको छ। चारवटा एयरबसका जहाज खरिदका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको सावा तथा ब्याज भुक्तानी निगमका लागि ठूलो वित्तीय बोझ बनेको छ। निगमको अभिलेख अनुसार चारवटा जहाज खरिदका लागि लिएको ऋणमा हालसम्म 16 अर्ब 54 करोड रुपियाँ भुक्तानी भइसकेको छ। निगमको प्रारम्भिक अभिलेखमा अझै 46 अर्ब 22 करोड रुपियाँ बराबरको दायित्व देखिएको छ। अन्य ऋण समेत जोड्दा निगमको कुल ऋण दायित्व करिब 51 अर्ब रुपियाँ पुग्ने प्रारम्भिक अनुमान छ। तर ऋणको रकमबारे निगम र ऋणदाता निकायको अभिलेखमा केही फरक रहेको निर्देशक खड्काले जानकारी दिइन्। निगमले ऋणको ब्याजदर घटाउने र ऋण पुनर्तालिकीकरण गर्ने विषयलाई प्राथमिकतामा राखेको निगमका कार्यकारी अध्यक्ष एमबी श्रेष्ठको भनाइ छ। महँगो ब्याजदरमा लिइएको ऋणलाई तुलनात्मक रूपमा सस्तो ऋणबाट स्वाप पार्ने विकल्प समेत निगमले प्रक्रिया अघि बढाएको उनले जानकारी दिए। यस विषयमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग छलफल भइसकेको अध्यक्ष श्रेष्ठले बताए। निगमले एयरबसका जहाज खरिद गर्दा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 34 अर्ब ऋण लिएको थियो। सो ऋणमा निगम 10.50% सम्म ब्याज तिर्दै आएको छ। निगमले आर्थिक वर्ष 2082-83 को बजेटमा मात्रै करिब 4 अर्ब 10 करोड रुपियाँ वित्तीय खर्च हुने अनुमान गरेको थियो। ऋणको ब्याज घटाउन सके निगमको सञ्चालन आम्दानी र खर्च बीचको अन्तर कम गर्न सकिने अपेक्षा निगमको छ। निगमसँग रहेका जहाजमध्ये केही लामो समयदेखि ग्राउन्डेड रहँदा पनि सञ्चालन क्षमता प्रभावित हुँदै आएको छ। उपलब्ध विवरण अनुसार निगमसँग रहेका 5वटा चिनिया जहाजसहित 11वटा जहाज छन्। तीमध्ये हाल 6वटा मात्रै सञ्चालनमा छन्, जसमा 2वटा ट्विन अटर, 2वटा न्यारो बडी, 2वटा वाइड बडी गरी 6वटा मात्रै उडानका लागि योग्य अवस्थामा छन्। अन्तर्राष्ट्रिय र आन्तरिक उडान विस्तारका लागि निगम हरेक वर्ष थप जहाज आवश्यक रहेको बजेटमा उल्लेख गर्दै आइरहेको छ। आर्थिक वर्ष 2082-83 को कार्यक्रममा अन्तर्राष्ट्रिय उडानका लागि न्यारोबडी जहाज थप्ने तथा आवश्यकता अनुसार भाडामा जहाज ल्याउने सम्भावना अध्ययन गर्ने उल्लेख गरेको थियो, तर यो अघि नै बन्न सकेन। बजेटमा 2वटा A330 र 2वटा A320 अन्तर्राष्ट्रिय क्षेत्रमा 2520 उडान गरी 8,65,000 भन्दा बढी यात्रुलाई सेवा दिने लक्ष्य राखिएको थियो। आन्तरिकतर्फ 2वटा ट्विन अटरबाट 5174 उडान गर्ने लक्ष्य राखिएको थियो। पछिल्लो अवधिमा आम्दानी बढेको पक्षलाई सकारात्मक रूपमा लिनुपर्ने निगमकी निर्देशक खड्काले जनाइन्। निगमको वास्तविक वित्तीय सुधारका लागि आम्दानी वृद्धि, सञ्चालन खर्च नियन्त्रण र ऋणको ब्याजभार घटाउने काम एकसाथ अघि बढाउन नयाँ व्यवस्थापन लागि परेको अध्यक्ष श्रेष्ठले बताए।
कान्तिपुर सविस्तार।
रौतहटको गरुडा नगरपालिका 6 पोठियाही गाउँबाट भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ र बासुकीनाथ दर्शन गएका यात्रु सवार बस आज दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक बालक पनि छन्। दुर्घटनामा 45 जना बढी यात्रु घाइते भएका छन्। बाबा वैद्यनाथ धाम र बासुकीनाथ दर्शन गरेर फर्कने क्रममा ट्रकसँग बस ठोकिएको थियो। गरुडा 6 का वडा अध्यक्ष रामबाबु चौधरीले झारखण्डमा भएको बस दुर्घटनामा स्थानीय नवल चौधरी र उनकी श्रीमतीको मृत्यु भएको जानकारी दिए। गाउँकै राजेश महतोको 14 वर्षीय छोरा शिवम महतोको पनि मृत्यु भएको चौधरीले जानकारी दिए। भारतीय सञ्चार माध्यम लोकतन्त्र 19 का अनुसार बाबा वैद्यनाथ धाम र बासुकीनाथको दर्शन तथा पूजा गरेर राजगीर फर्कने क्रममा झारखण्ड राज्यको कोडर जिल्ला स्थित पोखरडिहा मोड नजिकै बस र ट्रक ठोकिएर दुर्घटना भएको हो।
सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले प्रदेश प्रमुख नजिर मिया समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। भट्ट आज मुख्यमन्त्री नियुक्त भएका हुन्। एमालेको सत्ता साझेदारीमा गठित नेकपाका भट्ट नेतृत्वको सरकारमा एमालेबाट सामाजिक विकास मन्त्रीमा सन्तोष कुमारी शर्मा थापा, आर्थिक मामिला मन्त्रीमा चक्रबहादुर मल्ल, भूमि व्यवस्था तथा कृषि मन्त्रीमा दमन बहादुर भण्डारी र जानकी बम ऐर आर्थिक मामिला राज्यमन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री भट्टको दल नेकपाबाट भने मन्त्री नियुक्त हुन सकेनन्।
प्रधानमन्त्री बालेन्द्र शाहसँग रोल्पाबाट निर्वाचित सांसद वर्षमान पुनले रोल्पामा गएको पहिरोका सम्बन्धमा छलफल गरेका छन्। प्रधानमन्त्री शाहले पहिरो प्रभावितलाई राहत दिने पहल कदमी सुरु भइसकेको बताएका छन्। रोल्पाको थवान गाउँपालिका 5 वा कोटलबारा गाउँमा गएको पहिरोको सम्बन्धमा रोल्पाबाट निर्वाचित सांसद पुनले प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गरेका हुन्। रोल्पा पहिरोबाट प्रभावितका लागि तत्काल गर्नुपर्ने काम र आगामी दिनहरूमा उनीहरूलाई दिनुपर्ने राहतका सम्बन्धमा प्रधानमन्त्री शाह र सांसद पुनबीच छलफल भएको बताइएको छ। प्रधानमन्त्री शाहलाई भेट्न सांसद पुन आज बिहान प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार पुगेका थिए। छलफलमा पहिरोमा भएको क्षति र त्यसबाट प्रभावितहरूका लागि आवश्यक पर्ने सामग्रीका सम्बन्धमा छलफल भएको थियो। थवाङ गाउँपालिका 5 वा कोटलबारा गाउँमा बुधबार साँझ भएको भारी वर्षाले आएको पहिरोमा परी 13 जनाको मृत्यु भएको थियो। सो पहिरोमा परी 3 जना बेपत्ता छन्। पहिरोमा परेर नयाँ घर र पुराना गरी गाउँका 11वटा घरगोठ पुरिएका छन्।
अविरल वर्षापछि आएको बाढीले कास्की र पर्वत जोड्ने दुईवटा मेटल पुल बगाएको छ। अन्नपूर्ण गाउँपालिका 5 र 6 को सीमामा पर्ने मोदी खोलामा आएको बाढीले मन्दिरसम्म पुग्ने कास्की र पर्वततर्फका दुईवटा मेटल पुल बगाएको हो। पुल बगाएपछि अन्नपूर्ण गाउँपालिकास्थित अन्नपूर्ण माता मन्दिरमा रहेका फँसेका 3 जनालाई सुरक्षाकर्मीले सकुशल उद्धार गरेका छन्। यसैबीच जाजरकोटमा बाढीले 4वटा घर र एउटा झोलुङ्गे पुल बगाएको छ। नलगाड नगरपालिका 11 चौखामा ताक्सुगाड खोलामा आएको बाढीले 4वटा घर र एक झोलुङ्गे पुल बगाएको हो। बाढीका कारण भेरी करिडोर सडक खण्ड समेत जोखिममा परेको छ। त्यस्तै नारायणी नदीमा आएको बाढीका कारण पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 को थारूटोल जलमग्न भएको छ। गैराती परेको वर्षाका कारण नदीमा बाढी आएपछि आज दिउँसो सुस्तामा बाढी पसेको हो। केही घर जलमग्न भएको र अन्य क्षतिको विवरण नआएको र उद्धारका लागि सुरक्षाकर्मी तैनात रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मदन थापाले बताए। तीनतर्फबाट नारायणी नदी र एकतर्फ भारतीय भूभागले घेरिएको सो बस्तीमा नारायणी नदीमा बाढी आएपछि हरेक वर्ष जलमग्न हुने गरेको छ। सुस्तामा 15 घर जलमग्न भएको स्थानीय मुन्से गुप्ताले जानकारी दिए।
जय नेपाल पार्टी आज निर्वाचन आयोगमा दर्ता भएको छ। राप्रपाका पूर्व महामन्त्री धवल शमशेर राणा सभापति रहेको जय नेपाल पार्टी आज निर्वाचन आयोगमा दर्ता भएको हो। दलको चुनाव चिन्ह त्रिभुज राखिएको छ। झन्डामा सेतो रङमा त्रिभुज चिन्ह राखिनेछ भने राप्रपाबाट अलग भएका राणाले नयाँ पार्टी खोलेका हुन्। राप्रपाबाट राजीनामा दिएका र अहिले पार्टीमा रहे पनि असन्तुष्ट रहेकाहरू पनि आफ्नो दलमा आउने राणाको दाबी छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10,500 टन ग्यास आयात बढाइदिन भारतलाई आग्रह गरिसकेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, नेपाल आयल निगम तथा ग्यास उद्योग संघको आज आयोजित संयुक्त पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीले आयात बढाउन पत्र पठाइएको जानकारी दिएका हुन्। नेपाल आयल निगमले अहिले मासिक 49,500 टन ग्यास आपूर्ति गरिरहेको छ। सुवेदीले आगामी 3 महिनाका लागि 60,000 टन पुर्याइदिन परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई अनुरोध गरिएको बताए। अन्य समयको तुलनामा 10 देखि 15% आयात वृद्धि भएको उद्योगीले बताए। निगमका कार्यकारी निर्देशक नागेन्द्र शाहले अभाव भइरहेका बेला 1-2% ग्यास नपाएको हुन सक्ने उल्लेख गरे।
रूपन्देहीको भैरवा स्थित बेलहिया नाका हुँदै स्वदेशी उत्पादनको भारत तथा तेस्रो मुलुकमा हुने निर्यातमा वृद्धि भएको छ। भैरवा स्थित भन्सार कार्यालयका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष निर्यात बढेको हो। आर्थिक वर्ष 2082-83 मा 66.96%ले निर्यात वृद्धि भएको हो। कार्यालयका अनुसार गत आर्थिक वर्ष 34 अर्ब 98 करोड 35 लाख मूल्यका स्वदेशी वस्तु निर्यात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा 20 अर्ब 95 करोड 26 लाख मूल्यका स्वदेशी उत्पादन भारत तथा तेस्रो मुलुकमा निर्यात गरिएको थियो। अघिल्लो वर्षको तुलनामा गत वर्ष करिब 14 अर्ब रुपियाँ बढीको स्वदेशी वस्तु तथा सेवा निर्यात भएको भैरवा भन्सार कार्यालयका सूचना अधिकृत उद्धव ढुङ्गानाले जानकारी दिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तराखण्डको चमेली जिल्ला स्थित पिपलकोटीमा निर्माणाधीन सुरुङमा फँसेका मजदुरमध्ये 7 जनाको मृत्यु भएको छ। सुरुङमा पानी र पहिरोको लेदो पसेपछि दुर्घटना भएको हो। दुर्घटनाका बेला सुरुङभित्र 22 मजदुर काम गरिरहेका थिए। उद्धार अभियानका क्रममा सुरुङबाट निकालिएका 19 जनालाई गोपेश्वर जिल्ला अस्पताल लगिएको थियो। अस्पतालमा चिकित्सकहरूले तीमध्ये 7 जनालाई मृत घोषित गरेका छन्। बाँकी घाइतेको उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
जापानमा परेको अत्यधिक भारी वर्षाका कारण कम्तीमा 8 जनाको मृत्यु भएको छ। अभूतपूर्व वर्षासँगै आएको बाढी र पहिरोका कारण हजारौं मानिस प्रभावित भएका छन् भने टोकियो स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरू अलपत्र परेका छन्। पूर्वी क्षेत्रमा पर्ने चिबा प्रिफेक्चरमा भारी वर्षाका कारण 20,000 भन्दा बढी घरमा विद्युत सेवा अवरुद्ध भएको स्थानीय अधिकारीहरूले बताएका छन्। स्थानीय प्रशासनले आपतकालीन चेतावनी जारी गर्दै सतर्कता अपनाउन आग्रह गरेको छ। चिबामा हिजो दिउँसोदेखि प्रति घण्टा 100 मिलिमिटरभन्दा बढी वर्षा भएको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापान मौसम विज्ञान एजेन्सीका अनुसार पूर्वी क्षेत्रमा प्रवेश गरेको तातो हावा वायुमण्डलमा रहेको चिसो हावासँग मिसिएपछि मौसममा परिवर्तन भएको हो। पछिल्ला दिनमा जापान र आसपासका क्षेत्रमा लगातार आएको आँधीका कारण मौसम थप प्रतिकूल बन्न थालेको छ। लगातारको वर्षापछि कैयौँ रेल सेवा बन्द भएका छन् भने केही प्रमुख राजमार्ग समेत बन्द गरिएको समाचारमा उल्लेख छ। भारी वर्षाका कारण पहिरो र विद्युत अवरोधको जोखिम बढेपछि हिजो मात्र 1 लाख नागरिकलाई सुरक्षित स्थानमा जान भनिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मलेसियामा हुने एसिसी प्रिमियर कपको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतमा गएर प्रशिक्षण गर्ने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट संघले टोलीको विदाई गर्दै सोबारे जानकारी दिएको हो। संघका अनुसार नेपाली टोलीले भारतमा झण्डै 10 दिनको प्रशिक्षण गरेपछि मलेसिया जानेछ। 10 एसोसिएट टोली सहभागी रहने एसिसी प्रिमियर कप अगस्त 29 देखि हुँदैछ। प्रतियोगिताको विजेताले आगामी वर्ष हुने ओडिआई एसिया कपमा स्थान बनाउनेछन्। सोही प्रतियोगिताका लागि सन्दीप लामिछानेको कप्तानीमा नेपाली टोलीको घोषणा समेत भइसकेको छ। सार्वजनिक सूची अनुसार रोहित कुमार पौडेल, आसिफ शेख, अर्जुन कुमार, देव खनाल, दिपेन्द्र सिंह ऐरीले टोलीमा स्थान बनाएका छन्। त्यस्तै बसिर अहमद, इशान पाण्डे, गुलशन कुमार झा, शेर मल्ल, ललित नारायण राजवंशी, करण केसी, हेमन्त धामी र सन्दीप जोरा पनि टोलीमा हटाएका छन्। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।